अहिलेको जनताको जनमत भनेको त मिलेर जाने भन्ने जनताको जनमत हो नि, सबैले मिलेर जाने। कहाँ कहाँ मिल्ने भन्दाखेरि सरकार गठन गर्नको निम्ति मिल्ने, सहमति कायम गर्ने, राष्ट्रपति उपराष्ट्रपति जस्तो सम्मानित पदमा दलभित्र तल झरालेर चाहिँ डिबेट नगरौँ यही प्रस्ताव गर्नुभएको होइन र सम्माननीय प्रधानमन्त्रीज्यूले यही प्रस्ताव गरे न हो। राष्ट्रपति जस्तो देशको प्रमुख पद, उपराष्ट्रपति जस्तो देशको प्रमुख पद सहमतिमा गरौँ भन्दा यहाँ प्रधानमन्त्री भाग्नु भएको होइन। एमालेका साथीहरू किन भाग्नु भएको हो? तपाईँहरू आउनु पर्थ्यो सहमति गर्नलाई, राम्रो हुन्थ्यो होला नि। सहमतिको आधारमा राष्ट्रपति उपराष्ट्रपति हामीले चुन्न सक्न पाएको भएदेखि देश चाहिँ हामी सबैले मिलेर अगाडि बढ्थ्यौँ होला नि। त्यस कारणले मैले धेरै कुरा यहाँ राख्न चाहन्न। परिस्थिति अलिकति फरक भएको हुँदाखेरि अहिले पनि सहमतिको आवश्यकता, जनताको जनमत यही छ त। जनताको जनमतका आधारमा सहमति खोज्ने कुरा गलत हुन्छ र? र हामी त्यही हिसाबले अहिले जो सम्माननीय प्रधानमन्त्रीले विश्वासको मतको कुरा गर्नुभएको छ, विश्वासको मत हाम्रो दलको तर्फबाट उहाँलाई विश्वासको मत दिनको निम्ति उहाँहरूले समेत भनेका विगतका कुराहरूलाई सच्याएर यो देशमा तत्कालीन माओवादी र सात दलको बीचमा गरेको सहमतिमा नेकपा एमालेको हस्ताक्षर छैन र ती कुराहरू टुङ्गाउनु छैन अहिले। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग टुङ्गाउनु पर्ने छैन अहिले। ती कुरा टुङ्गाउनुको निम्ति सहमतिको आवश्यकता छ। देशको अर्थ प्रणालीको कुरा भर्खरै मान्यजीले राखेर जानुभयो, ठिक छ। कसले गर्दा कुन पालामा कसका पालामा कति त्रुटि कमजोरी भयो हामी समीक्षा गरौँला, तर अहिले सच्याउनु पर्ने छ। त्यसको निम्ति सहमतिको आवश्यकता छ। त्यसको निम्ति सम्माननीय प्रधानमन्त्रीले सहमतिको कुरा गर्नुभएको। कता कता केही माननीयजीहरूले अन्यथा नमान्नु होला, हामीले सुन्ने गरिएको छ नेपाली जनताले 70-70 वर्षसम्म लडेर प्राप्त गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसमा समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सुनिश्चितता, वर्गीय जातीय क्षेत्रीय लिङ्गीय उत्पीडनको अन्त हुने गरी नेपाली विशेषताको राज्यको पुनर्संरचनाको हामीले परिकल्पना गरी यो प्रणाली हामीले ल्याएका छौँ। यो प्रणाली नै कतै बेठिक छ कि भनेर चर्चा चलाइरहनु भएको छ। म यो सम्मानित सदनमा के भन्न चाहन्छु भनेदेखि त्यसको रक्षा गर्नुको निम्ति, जनताले ल्याएको प्रणालीको रक्षा गर्नुको निम्ति राष्ट्रिय सहमतिको आवश्यकता छ। होला कति बेला चित्त नबुझ्ला, जसले यो प्रणाली ल्याएको, यो प्रणालीको जगमा उभिएर हामी बोलिरहेछौँ, हामीले कुरा गरिरहेका छौँ, हामीले रक्षास्वादन गरिरहेका छौँ, अधिकार प्रयोग गरिरहेका छौँ, अनि यही प्रणाली बेठिक छ भन्दै हामी हिँड्छौँ। नेपाली उखान छ, बगिसकेको खोला फर्किँदैन भने जस्तै अब नेपालमा हिजो विगतमा विरासतमा गइसकेको प्रणाली फर्किने कुनै सम्भावना छैन। त्यसको निम्ति राष्ट्रिय सहमति चाहिएको छ। त्यसको निम्ति सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानमा हामीले समाजवाद उन्मुख प्रणाली भनेका छौँ। कसले ल्याउने यो समाजवाद उन्मुख राज्य प्रणाली? जे छ त्यसै हामी बस्ने बनाए त होइन। यो परिस्थितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गरेर देशको कतिपय सुशासनसित सम्बन्धित कुराहरूलाई अगाडि बढाएर देशमा सहमति कायम गरेर अब यो बिन्दुबाट यो प्रणालीको रक्षा गर्दै आवश्यक पर्यो भने त्रुटिहरू छन् भने, कमजोरीहरू छन् भनेदेखि सच्याएर यो प्रणालीलाई हामीले समाजवाद उन्मुख प्रणाली हुँदै अगाडि बढ्ने भने होइन। त्यसको निम्ति हामीलाई केही कानुन चाहिएको छ। त्यसको निम्ति हामीलाई प्रदेशलाई, स्थानीय तहलाई अझै पनि कतिपय नपुगेका अधिकारहरू कानुन बनाएर हामीले अगाडि बढाउनु पर्नेछ। प्रहरी सम्बन्धी कानुन बनाउनु पर्नेछ, सुरक्षा सम्बन्धी कानुन बनाउनु पर्नेछ, सङ्घीय निजामती सम्बन्धी कानुन बनाउनु पर्नेछ, सङ्घीय शिक्षा ऐन सम्बन्धी कानुन बनाउनु पर्नेछ। यी कतिपय कानुनहरूलाई हामीले पूर्णता दिँदै यो प्रणालीको जगमा हामी समाजवाद उन्मुख राज्य प्रणालीमा जानको निम्ति सहमतिको आवश्यकता छ। सहमतिको आवश्यकता त्यहाँनिर छ। त्यसको निम्ति प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो। एमालेका हाम्रो मान्य सदस्यहरू यहाँ बोलेर जानुभएको छ, सम्मान छ। तपाईँलाई यो चाहिँदैन? एक्लै हिँडेर हुन्छ? दायाँ पनि हिर्काएको छ, बायाँ पनि हिर्काएको छ, अर्कालाई पनि हिर्काएको छ, उता पनि गरेको छ, यसरी देश चल्छ? हो, त्यही कुरा गरेको हुँदाखेरि गठबन्धन फरक ठाउँमा पुगे हो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।